ब्लडै निकाल्दै क्या अहिले।
हो।
अब रोड छ, गाडी छैन, गाउँ छ, मान्छे छैन, त्यही हो होइन। ठाउँ छ, जमिन छ, खेतीपाती छैन नि त। मेन रिजन भनेको यही हो क्या।
ल गाइज, आजको भ्लग सुरु हुन्छ यहाँबाट।
So welcome to my new vlog. हामी चाहिँ आज भाटभटेनीमा छौँ, केही सामान एउटा किन्छु होइन, अनि त्यसपछि आज चाहिँ म घर पनि जानुपर्ने हुन्छ। सो त्यही भएर एउटा सामान दिदीलाई पुर्याएर म चाहिँ घर जान्छु। अनि त्यही हो, आज हामी अब सामान किन्छौँ अनि हाम्रो भ्लग चाहिँ यहाँबाट सुरु भएको। हामी
म चाहिँ यहीँ हुन्छ है फेरि।
घर जाने भनेको
यहाँ चाहिँ हामीले केही नकिनेको अवस्था, केही पनि मन परेन है, राम्रो लागेन, त्यही भएर केही पनि किन्दैन। अब हामी चाहिँ अर्को ठाउँतिर जान्छौँ। हामी चाहिँ यहाँ नपाएर होइन, अब कलङ्की साइड जाँदैछौँ। यता सर हामी चाहिँ होइन, यो बाटो चाहिँ लास्ट अप्ठ्यारो हो क्या, ठाडो के है, एकै गेरो हो,
कस्तो ठाडो हौ, कति ठाडो भने यो त डाँडै छ। अनि यसमा चाहिँ एकै गेरो, एकै गेरो दामी भ्यू देऊ रे देऊ।
देउरे के भन्छ त्यसलाई? काफल देउरे।
ल म निस्किन्छु अब यार।
देउरे।
ल ल यार, हामी चाहिँ हिँडिसक्यौँ होइन, दाइ पनि आउनुभयो, हामी चाहिँ जाँदैछौँ अब।
छिटो छिटो माथि आएर गयो।
Let's go guys है, यस्तो बबाल आउँछ है त। अब हामी लगभग 3-4 घन्टा त लाग्छ, गाडी आइसक्यो, म चाहिँ निस्किन्छु अब, बाई। ल we are in the top होइन, अहिले चाहिँ हामी टपमा आइसक्यौँ है। अनि अब लगभग यो काठमाडौँ भ्याली चाहिँ अब यसपछि उता गइसकेपछि चाहिँ देखिँदैन होइन। अनि आज चाहिँ मौसम दामी छ, जे होस् होइन, बिस्तारै जाँदैछौँ। दाइले खासै कुदाउनु सक्नुहुन्न के, उहाँको 150 भयो, मेरो 200 छ नि त एक्सपल्स। अनि त्यसपछि त्यही माथि मेरो त अफरोडमा फेरि खत्रै दौडिन्छ, दाइको चाहिँ अलिकति स्लो भएर म चाहिँ बिस्तारै हिँड्छु होइन, त्यही भएर भिडियो बनाउँदै क्लिप हान्दै हिँडिरहेको छु। फाइनली म चाहिँ एनी टाइम यहाँनिर चाहिँ आइसकेपछि एकछिन बसेर जान्छु। यहाँ चाहिँ दामी, मलाई एकदम राम्रो ठाउँ लाग्छ यो चाहिँ। ऊ त्यहाँबाट झर्ना झर्थ्यो, तर अहिले चाहिँ बन्द भइसकेको छ। बन्द भने माथिबाट पाइप लगेर झार्छ त्यहाँ पानी, अनि त्यसपछि झर्ना जस्तै देखिन्छ क्या। अनि त्यसपछि हाम्रो यहाँनिर चाहिँ सानो यो कुलेखानी खाजा घर एन्ड रेस्ट हाउस भनेर चाहिँ यहाँनिर बस्नु पनि मिल्छ। तर म चाहिँ यहाँ आएर एकछिन बस्छु, खाजासाजा खान्छु। जहिले पनि एनी टाइम के यो बाटो हिँड्दाखेरि, कुलेखानी वे हिँड्दाखेरि चाहिँ म यहाँनिर बस्छु, किन भन्दाखेरि यहाँनिर यस्तो दामी छ है, भ्यू पनि राम्रो देखिन्छ। अनि त्यसपछि यहाँ पानी पनि छ नि त, बाइक साइक धुन मिल्छ, हरेक कुराहरू गर्नु मिल्छ यहाँनिर, सबै कुरा राम्रो छ। म मुख पनि धुन्छ। यहाँको पानी चाहिँ लास्टै चिसो छ। यो त अस्ति नै साँघुरो थियो, तर फेरि यो अस्तिको बाढीले यत्रो ठुलो खोलिदियो है। अब त्यो सधैँ एउटै कुरा एउटै ठाउँमा हुँदैन, त्यही भएर यहाँ ओ के भयो, खाने ला पानी खाने भने भित्र होला, भित्र खाने पानी भित्र छ क्या। अब here we guys, we are finally होइन, हामी चाहिँ अहिले के भन्छ कुलेखानीमा आइसक्यौँ भने कुलेखानी पुग्यौँ भनौँ न। यस्तो दामी छ। This is the यो हेटौँडा मकवानपुरको कुलेखानी भने चाहिँ यही हो होइन। अलिकति माथि देखाउँछु तपाईँहरूलाई म, हेर्नु होइन भ्यू, भ्यू हेर्नु, भ्यू। ड्याम भने चाहिँ यही हो कि अस्ति नै त्यो पानी पर्दाखेरि खत्रै त्यो बाढी गएको थियो नि बागमती खोलामा तराईतिर, यहीँको पानी खोलेर चाहिँ त्यहाँनिर तल पुरै भत्किएको छ। त्यही भएर उता पारीबाट आउने बाटो पुरै बिग्रिएको छ नि त। मोबाइलबाट नि खिच्न मिल्छ नि फोटो त, यहीँबाट कनेक्ट गरेर क्या। ड्याम बवाल रमाइलो छ। सो त्यो हो होइन, मान्छेहरू यताबाट तराई जाने हो, हामी चाहिँ यहाँ हामी पनि तराई नै जाँदैछौँ। म चाहिँ हेटौँडाबाट सिन्धुली लाग्छु, दाइ पनि यहाँ सिन्धुली जान्छ। अनि त्यसपछि तर यो त बनाउनु पर्ने हो यार, किन बनाउँदैन दिपक? किन बनाउँदैन
यो त बनाउनु
हो भनेर बनाउनु। ल अब हामी निस्किन्छौँ है। मैले चाहिँ मोबाइलमा हेरेर भ्लग हानिरहेको छु क्या, भिडियो हानिरहेको छु होइन, कस्तो दामी देख्दो रहेछ। सो त्यही हो, यही हो नजारा चाहिँ यही हो होइन, बवाल देखिरहेछ सबैतिर एकदम। आकाश पनि सफा छ नि त, हेर्नु न कस्तो बवाल देखिरहेछ कि, दामी यार, कसम अति दामी देखिरहेछ। सो त्यही हो गाइस, अब निस्किन्छौँ हामी यहाँबाट दाइ र म, किन भन्दाखेरि सिन्धुली पुगेर अनि त्यसपछि म त्यहाँबाट नि रातमाटा भन्ने ठाउँ जानुपर्छ दाइको, त्यहाँ त्यहीँ हुनुहुन्छ नि त। अनि त्यहाँ गइसकेपछि हामी चाहिँ लोकल भाले काटेर खान्छौँ होला आज। Let's see guys के हुन्छ होइन, थाहा भएन, तर त्यो टल्किन्छ कि त्यो कसम भने घाम लाग्यो ठ्याक्कै। अनि त्यसपछि फेरि एउटा क्लिप हानिदिउँ भनेर मैले चाहिँ क्यामेरा अन गरिहालेँ होइन। अब जोस् यहाँ चाहिँ घाम लागिरहेछ, बादल पनि लागिरहेछ, सायद पानी पर्छ होला बाटोमा। सो त्यही भएर हामी छिटो निस्किन्छौँ। अब हामी निस्किन्छौँ, स्टे ट्युन, म तपाईँहरूलाई अघि नै भनिसकेँ है त। ल बल्ल भैँसी आइपुग्यो, भैँसे यहाँबाट चाहिँ यता चाहिँ के भन्छ त्यो नामै बिर्स्यो, नौबिसे निस्किन्छ ठ्याक्कै यता गयो भने, अनि यतातिर गयो भने चाहिँ ठ्याक्कै सातो बाटो बल्खुमा निस्किन्छ है यो बाटो। यहाँनिर भैँसे भन्छ, भैँसे खोला पुल भने यहाँबाट दुईवटा बाटो छुट्टिन्छ कि यताबाट, अघि नै भन्छ कि नि के भन्छ त्यो। म त दाइलाई कुरिरहेको छु, दाइ चाहिँ पछाडि आउँदै हुनुहुन्छ होइन, किनभने बिस्तारै बुढो बिस्तारै कुदाउँछ क्या, धेरै कुदाउनु सक्दैन, अब बुढो भइसक्यो, बिहे त गरेको छैन दाइले नि होइन। ल हामी चाहिँ आधा बिच बाटोमा पुगिसक्यौँ होइन। उतानिर पनि धारा छ, तर थाहा भयो भने त्यो पानी खानु मिल्छ मिल्दैन, तर हामी चाहिँ यहाँ पानी खाने हो। अब यहाँ पछाडि धारा छ, दाइहरूले पानी खाने हो।
फार्मेसीभित्र उतापट्टि खाने ठुलो ऊ पनि छ है, होटल पनि छ
लुक चेन्ज, हेटौँडा पुग्यो। अहिले चाहिँ हामी स्याउली बजारमा छौँ। ठ्याक्कै यहाँ आमाको पसलमा यहाँनिर चिसो पानी खाँदैछौँ।
हेटौँडा।
गर्मी बढिरहेछ, झन् तल तल झऱ्यो झन् गर्मी बढिरहेछ होइन, लास्टै गर्मी छ यतातिर चाहिँ।
आज आउँदैन होला, भोलि बिहानतिर
ए पातलो पनि कस्तो गर्मी भइरहेछ। अब लगभग 50 मिनट जति लाग्छ होला घर पुग्न। अनि त्यसपछि दाइको उता पुग्नु चाहिँ लगभग हामीलाई कति भनौँ,
अनि शनिबारतिर फर्किन्छु म त्यहाँ काम हुने बित्तिकै टनकपुर पुगेर काम भएर फर्किहाल्छु।
1 घन्टा भनौँ न। ए लास्टै यार कसम आमाकोबाट अब निस्किसक्यौँ होइन। हामी चाहिँ यहाँनिर हानु हिँडेको हो है। ओए पुरै यस्तो पसिना आइरहेछ कि कसम भने हावा चलाएको छैन क्या यतातिर, पुरै सुक्खा छ होइन, पुरै यस्तै हो गाउँघरतिर होइन। अब गाउँ जाँदैछौँ, केटाहरू पनि त्यहाँनिर बसिरहेको छ। कल गरेको थिएँ मैले, मलाई चाहिँ कल गरेको थिएँ जोराले। अनि त्यसपछि अब कतिखेर आइपुग्छ भनिरहेको थिएँ, त्यस्तै हो। ओ my God, ल फाइनल घर पुगियो होइन। ढाड सड्क्या जस्तो भइरहेछ क्या, तर केही छैन, फाइनल घर आइपुग्यो। घर आइपुगिसकेपछि त सब सन्चो भइसकेको छ होइन। अनि त्यसो यहाँ दिपक दाइ, यो चाहिँ हाम्रो गाउँको भ्यू रहेको छ भने फर्स्ट टाइम के भन्छ यो क्यामेराबाट चाहिँ मैले घरमा ब्लग बनाइरहेको छु। सो अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ भने है। ल फाइनली हामी चाहिँ रातमाटाको माथि टपमा आइसक्यौँ भने होइन। अब के भन्छ यहाँ भाले चाहिँ लिएर जानुपर्ने हुन्छ हामीलाई, भाले खानु मन लागेर दिपक दाइलाई। सो हामी चाहिँ भाले लिएर जान्छौँ। ओइ टाउको पखालौँ क्या हो दिपक? न
खोइ जे गर्दा नि हुन्छ, उदय धारा खोल्नु पखाल्नु।
भाले दिपक चाहिँ यहाँ भाले हेर्दै आयो। गाउँघरतिर यस्तै रमाइलो हुन्छ खत्रै। तर तलभन्दा चाहिँ शीतल छ है। यहाँ गोठ भयो यो बाख्राको, राम्रोसँग देखिँदैन होइन, किन रात परिसक्यो नि त, अँध्यारो भइसक्यो। यहाँ क्यामेराभन्दा यहाँ रियलमा अँध्यारो भइसक्यो, तर यहाँ चाहिँ उज्यालो देखिरहेछ क्या। सो अब हामी एकछिन बस्छौँ अनि त्यसपछि भाले लिएर जानुपर्ने हुन्छ अर्को ठाउँमा। त्यहाँ
साला ठुङ्ने रहेछ यार,
ठुङ्छ यार यसले,
डेन्जर।
ओइ कराउँदैन त, बानी भनेर अघि ठुङ्यो क्या यसले मलाई। ओइ ठुङ ठुङ
ठुङ्गो रहेछ
ब्लडै निकाल्दै क्या यसले
हो।
ठुङ। दिपक चाहिँ टोइलेटबाट भर्खर निस्क्यो भने चाहिँ भर्खर हिँडेको हामी, 1 घन्टा लाग्छ त्यसलाई टोइलेट बस्नु पनि, त्यही भएर। सो त्यही हो, अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ होइन। दिपकको टायर पनि पङ्चर भयो भन्छ, I don't know के भएको। सो पल्लो गाउँ पनि छ, त्यहाँनिर स्कुल पनि छ, गाउँहरू छ, यहाँनिर हरियाली, माथि चाहिँ चिसो चिसो छ। अब तल गइसकेपछि चाहिँ गर्मी हुने होला I think होइन, त्यस्तै हुनसक्छ जे भए पनि, किन भन्दाखेरि गर्मीको समय छ, समर सिजन छ। सो त्यही भएर बिहान बिहानै यस्तै हो। अब गाउँतिर हुँदैन।
म जन्मेको गाउँ चाहिँ उयो गाउँबाट अलि उता तल यस्तै तल छ क्या।
सो अलरेडी गाइज होइन, दिपक दाईको यहाँ बाइक चाहिँ पछाडिको आवर पछाडिको टायरको हावै छैन क्या। अनि त्यसपछि दाइ चाहिँ पम्प खोज्दै हिँडिरहेको छ गाउँतिर। अब यस्तै हो गाउँघरमा, ग्यारेज छैन, अब रोड छ, गाडी छैन, गाउँ छ, मान्छे छैन, त्यही हो होइन। ठाउँ छ, जमिन छ, खेतीपाती छैन नि त। मेन रिजन भनेको यही हो क्या। ए त्यो काठमाडौँ सहरमा मात्र झुप्प भएर मान्छे यहाँ भएर हुँदैन नि त। यो पाहाडतिर गाउँतिर नि मान्छेहरूलाई अडाइराख्नु सक्नु पऱ्यो कि सरकारले। अनि त्यसपछि देशको विकास हुन्छ, अर्ग्यानिक कुराहरू फल्छ है। सो त्यही भएर अब यस्तै हो। ल फाइनली एउटा पम्प चाहिँ भेट्यौँ होइन, तर त्यसलाई काम गर्छ गर्दैन, let's see. अब अलिअलि मेकानिक भएर पनि त्यसलाई मर्मत गरेर पनि बनाएर पनि यसको बाइकमा चाहिँ हावा हालेर भए पनि लानुपर्ने हुन्छ हामीले है। अब निस्किन्छौँ। लास्ट ढिलो भइसक्यो मलाई, किनभने घर पुगेर नि अलिकति अब के गर्नुपर्ने हुन्छ मैले। सो त्यो आज ब्याक टु ब्याक काममा जानु पऱ्यो नि त। त्यही भएर मौसम चाहिँ अति दामी छ आज, पानी पर्न सक्छ। सो त्यो